आज चाहिँ म कोदो कुट्ने लुङ्गी लाएर कोदो कुट्नु आँटेको। लिनु यस्तै हुन्छ लुङ्गी नै।
अर्को सानो थिएन।
कुचै ल्याम मामा, कुचै ल्याम, तर हुन्छ त्यो प्लास्टिक ओढेर भए पनि बनाउने। मेरो लुङ्गी अब फुस्किन आँट्यो। ए मलाई लाग्छ होला। ए यहाँबाट पो राम्रो आउँदो रहेछ। प्लास्टिक लाउनु पर्छ नभए टाउकोमा कोदो पस्छ जिउतिर। त्यही भएर यहीँबाट स्टार्ट गर्नु, यसरी कोदो कुट्नुपर्छ, नत्र भने यहाँ लाग्न सक्छ लुगामा।
यता यता बस्नु, यता यता पल्लोपट्टि।
देख्दैन नि
पर पर छ यिनीहरू।
म होइन, सिधै ट्राई मात्र मेरो भित्र खतरा भएपछि हाल्छु। रोटी खानुपर्छ। कोदोको रोटी राम्रो हुन्छ नि।
सागेको जुन लाग्छ
मलाई यो पहेँलो रातो साह्रै सुहाउँछ। प्लास्टिकको त्यस्तो राम्रो सुहाइरहेको छ। अब चाहिँ सक्यो कोदो कुटेर फाइनली। यो अब कोदो पनि कुटेर सक्यो। अब निफाल्ने हो, पिलु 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 निफाल्ने हो। पुरा दिन
मलाई
त्योहरू। अब चाहिँ कोदो कुटेर पनि सक्यो, खाजा खाएर पनि आजको भनेको दिन यसरी नै गयो। दिन पनि कुहिरहेछ। अहिले त दिन लास्टै राम्रो भइरहेछ, उक्लिरहेछ। सयपत्री फुल पनि फुल्यो है हाम्रोमा। अब त तिहार आउनु आँट्यो नि त। सो यति भन्दै सबैलाई बाई बाई।